एकदमै शरीरै पुरै कामेर आउँछ है। यति सोच्न पनि सक्दिनँ क्या। अब कोही पनि शहीद नहुनुहोस् भन्न चाहन्छु क्या म है। कोही पनि शहीद नहुनुहोस्। जुन हर्क साम्पाङले भनिरहेको छन्, अब शहीद नहुनु है। अब हामी सत्य बाटोमा हिँडौँ, हामी नजुधौँ, नमरौँ। हर्क साम्पाङ एउटा गड जस्तो लाग्छ कि है, हामीहरूको हितको लागि बोलिरहेको छ है। त्यो शहीदको परिवारलाई कति दुःख छ होला, तपाईँ सम्झिनुहोस् त एकचोटि। एकदमै पीडादायक तरिकाले चाहिँ यो देशमा बाँच्नु परेको छ। न्याय पाउने भनेको हर्क सरकार आएपछि मात्रै हो, किनकि हर्क साम्पाङलाई पैसा चाहिएको छैन। हर्क साम्पाङलाई यो राष्ट्र रहोस्, यो राष्ट्रको ऋणमुक्त होस्, विकास होस् यो राष्ट्र, र हामी सम्पूर्ण चाहिँ धनी सुखी हुन सकौँ। यो सबलाई न्याय दिन सक्ने हर्क पथले हो, हर्क साम्पाङले हो। हर्क सरकार आएपछि मात्र यो अहिले जे जे मैले भनेको छु सबले न्याय पाउने हो। त्यो शहीदको परिवारले सम्मान पाउने पनि हर्क सरकार आएर हो। हामीले ज्यान त दिन्छौँ त होइन, उहाँ एउटा सत्य छ भने, हर्क साम्पाङ जुन सत्य हुनुहुन्छ भने हामीले उहाँलाई, हामीले यो राष्ट्रलाई हामीले ज्यान हर कुरा है, हामीले हर कुरा गरिरहेछौँ नि। हामी जुन अहिले फाइट खेलिरहेछौँ, हामीलाई यो नेता चाहियो, हामीलाई त्यो नेता चाहियो होइन, तर त्यो शहीदको परिवारलाई चाहिँ कस्तो भइरहेको होला त्यो हामीले सोच्न सक्छौँ? सोच्न सक्छौँ? सक्दैनौँ। ती आमा रुदी हुन्, बाबु मेरो छोरा तिमी कहाँ गयौ मलाई छाडेर, तिमी मेरो एउटा मात्रै बुढेसकालको सहारा थियौ मेरो बाबु, आइदेऊ न एकचोटि आमा भनिदेऊ न, मलाई आमा भनी बोलाइदेऊ न है आमा। बाबु यो राष्ट्रमा तिमीले बलिदान दियौ, तिमी मरेर गयौ, तर यो राष्ट्र, यो पापी सरकारले जुन आँखा छ अन्धो, कान पनि छ तर बहिरो भएर तिम्रो बलिदानको उपलब्धि केही पनि दिएको छैन यो सरकारले। अब यस्तै यस्तै उचाली उचाली कति म जस्तो आमाको कोखहरू रित्याउँदै होलान् बाबु भनेर उनी कति रुदी हुन्, कति तडपिदी हुन्, त्यो हामीले महसुस गर्न सकेको छौँ, महसुस गर्न सकेको छौँ। प्लिज तपाईँलाई पाप लाग्छ है, तपाईँले यो गल्ती नगर्नुहोस् है। हर्क साम्पाङ जुन हजुरले भन्नुभयो नाम बेचेर होइन, नाम बेचेर तपाईँ चाहिँ पब्लिकको सामु आउनुभयो, जुन सत्य मान्छेले तपाईँलाई पछ्याए, फलो गरे होइन, पछि आएर चाहिँ फेरि विरोध गर्नुहुन्छ भने तपाईँको सन्ततिलाई तपाईँले चाहिँ एकदमै के भन्छ एउटा हाम्रो के भाषामा नर्क जस्तो होइन, त्यसरी बनाउनु तपाईँले खोजिराख्नु भएको छ। तपाईँले आफ्नै सन्तानको भविष्य तपाईँले बेचिराख्नु भएको छ। प्लिज यो नगरिदिनुहोस् होला। हामी एक हुन जरुरी छ, हामी बाँच्नु हुँदैन, हामी जुध्न हुँदैन, हामीले सत्यलाई साथ दिनुपर्छ। तपाईँले कहाँनिर हर्क साम्पाङको गल्ती भेट्नुभयो होइन? तपाईँले एउटा यो देश तपाईँको देश बेच्नेलाई चाहिँ खबरदार गर्दा तपाईँले घमण्डी भने त्यहाँ गल्ती भेट्नुभयो कि? तपाईँले गल्ती चाहिँ कहाँ भेट्नुभयो र हर्क साम्पाङलाई चाहिँ तपाईँले सुरुमा चाहिँ जय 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 गर्दै त्यो बेला चाहिँ तपाईँले के देख्नु भएको थियो? त्यो बेला पनि विगत 15 वर्षदेखि नै हर्क साम्पाङ चाहिँ यो विदेशी दलाल होसियार भन्दै भन्दै आएको मान्छे हो, एमसिसी मुर्दाबाद भन्दै आएको मान्छे हो हर्क साम्पाङ भनेको। त्यो तपाईँले देखेरै तपाईँले समर्थन गरेको हो नि त होइन? अहिले आएर पनि त्यही काम गर्दाखेरि तपाईँलाई कसरी बिजो त मित्रहरू, नेपालीहरू, तपाईँलाई कसरी बिजो? तपाईँलाई बिज्नु हुँदैन यो कुराले। तपाईँले त्यही देखेर आउनु भएको र अहिले पनि तपाईँ त्यही देखिराख्नु भएको छ, तपाईँले सत्य नै देखिराख्नु भएको छ हिजो र आज पनि तपाईँले सत्य देख्नु भएको छ। त्यसकारण हर्क साम्पाङलाई विरोध नगर्नुहोस् है, त आफ्नो सन्तानलाई मार्न नखोज्नुहोस्, यो देश बेच्न नखोज्नुहोस्, म त्यही भन्न चाहन्छु।
प्रिन्सा मिस, यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ। नमस्ते, आराम हुनुहुन्छ?
हजुर धन्यवाद। हजुर हजुर एकदम।
तपाईँ श्रमदाता कि नेता नेत्री?
नेत्री कि श्रमदाता है, हाम्रोमा नेत्री नेता भनेको हुँदैन होइन, हामी सबै श्रमदाता। एउटा नेता भनेको के हो? नेता भनेको के हो? नेता भनेको के हो? नेता भनेको के हो?
नेता भनेको हर्क साम्पाङ
हजुर नेता भनेको चाहिँ होइन लिडिङ गर्नेलाई होइन, हजुर सबैभन्दा अगुवालाई चाहिँ नेता भन्छ नि त होइन।
जस्तो नेतृत्व, त्यही त लिडिङ गर्ने हो।
त्यो खालको नेता हो भने चाहिँ नेता हो। तर राजनैतिकलाई एउटा फोहोरी तरिकाले चाहिँ राजनीतिक भनेको चाहिँ फोहोरी भनेर चाहिँ एउटा जुन घोटाला गर्छ होइन, जुन चाहिँ माफ गर्नुहोस् होला, जुन चाहिँ होइन भ्रष्टाचार गर्छ, त्यही भएर चाहिँ राजनीतिक भनेको चाहिँ फोहोरी भनेर चाहिँ हामीले बच्चादेखि चाहिँ सुन्दै आएको हो होइन।
फोहोरी खेल, अनि त्यही फोहोरी खेल खेल्न आउनुभयो तपाईँ?
हजुर होइन, तर हामीहरूले चाहिँ तर होइन रहेछ फोहोरी होइन। हामी प्रत्येक युवाले, हामी जस्तोहरूले चाहिँ बुझ्नुपर्ने रहेछ कि यो राजनीतिक चाहिँ, राजनैतिक भनेको जननेता हुनुपर्छ है।
के रहेछ त राजनीति भने के रहेछ तपाईँले बुझ्नुभयो?
एउटा जननेता जनता सँगसँगै हिँड्ने, जनताको आवाज सुन्ने होइन, जनताको माग पुरा गर्न सक्ने त्यस्तो चाहिँ नेता बन्नुपर्दछ। राजनीतिक चाहिँ त्यसलाई भन्दो रहेछ। मेरो नजरमा चाहिँ राजनीतिक एकदमै फुल जस्तो राम्रो। हजुर, अब होइन, म श्रमदाता, तर राम्रो खालको एउटा नेता भन्नुहुन्छ भने हजुर एउटा नेत्री नै भन्दा पनि भयो।
तपाईँ नेत्री त्यसो भने श्रमदाता
म होइन, मभन्दा अब के भन्ने होइन, त्यसमा म अहिलेलाई भन्छु म श्रमदाता नै हो। हजुर,
यति राम्री हुनुहुन्छ हिरोइन जस्तो, अनि फेरि श्रमदाता पनि भन्नुहुन्छ। श्रमदाता त धुस्रै र फुस्रै हुन्छ नि त, हर्क साम्पाङ जस्तो हिलै धुलै पुरै हुन्छ नि त।
म पनि हिरोनी हो नि, तर फ्लप फिल्मको बिस्तारै आउला है, फ्लप मुभीको हिरोनी हो। हजुर हजुर, तपाईँ पनि हिरो हो, तर यो हाम्रो नेपालको तर जसले चाहिँ राम्रो काम गर्छ त्यो नै हिरो है।
हिरोनी नै हो भनेपछि।
तर अब कलाकारिताको हिसाबमा भन्नुहुन्छ भने अब निकै कामहरू गरेको छ।
त्यसो भने तपाईँ मोडलिङमा नबिकेपछि श्रमदाता हुनुभयो त्यसो भने?
नबिके, what means नबिके?
होइन, मोडलिङमा नचलेपछि।
नचलेपछि होइन, म चल्नको लागि कुनै पैसामा मैले मोडलिङ गरेको छैन। मलाई विभिन्न ठाउँबाट पहिला बोलाउनु भएको, 2019मा हाम्रो धेरै खतरा भइरहेको थियो होइन। म आफै मैले अरूलाई चाहिँ मोडल बनाएको छु है। मैले बनाएको मोडलहरू कति धेरै हुनुहुन्छ क्या होइन। म अरूलाई चाहिँ अवसर दिने मान्छे हो कि, अपर्च्युनिटी दिने मान्छे हो। हजुर,
यो श्रम संस्कृति पार्टीको फुली पनि लाउनु भएको छ। म श्रम संस्कृति पार्टीको कुनै उमा सदस्य पनि छैन केही भन्नुभएको थियो तपाईँले हिजो, तर फुली लाउनु भएको छ तपाईँले।
अस्ति अस्ति भनेको थिएँ भन्नुभयो है। यस्तो हो, सदस्य भन्ने बित्तिकै अब मेरो नाम कहाँ कहाँ गएको छ, नो I don't होइन, तर यो ब्याच हो होइन। यो भनेको चाहिँ हामीले एउटा, हामीलाई यो लगाइसकेपछि एउटा शिर उच्च हुन्छ, त्यसकारण पनि हो। र प्लस हामीले चाहिँ हाम्रो श्रम संस्कृतिलाई चाहिँ अगाडि बढाउनको निमित्त हामीले यसलाई चाहिँ हामीले पैसाले किनेको छौँ। जुन मेन हाम्रो अगुवा मतलब हर्क साम्पाङ, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पनि यसलाई किन्नु भएको छ है। अनि सो मैले पनि यसलाई किनेको, किनेपछि किन कुहाएर फाक्ने होइन। अनि सो आज हजुरले हजुर हजुर
कति पैसा पर्दो रहेछ यसलाई? कति पैसा पर्दो रहेछ?
500, 500। तर यो स्पोन्सर पनि होला है, स्पोन्सर पनि भएको हो भन्ने जस्तो लागिरहेछ है। मान्छेले भनेका छन् 100 रुपियाँ पर्नेलाई 500 रुपियाँमा चाहिँ बेचेको छ भनेर चाहिँ भनेको छन्। त्यही हजुरले निकाल्न पनि सक्नुहुन्छ, त्यस कारण मैले चाहिँ भनिदिइहालेको है। यो चाहिँ हामीले हाम्रो श्रमदाताज्यूहरूले भन्नुभएको छ 5000 परे पनि यो हामीले किन्थ्यौँ, किनकि हाम्रो पार्टी भनेको एकदमै पैसा छैन होइन, भ्रष्टाचार गर्दैन हाम्रो पार्टीले होइन। अहिले चाहिँ तपाईँलाई 4000 म पैसा दिन्छु भोट हालिदिए भनेर भन्दैन है, पक्कै पनि भन्दैन। अब जसले तपाईँलाई चाहिँ 4000 म पैसा दिन्छु भोट हालिदिए भन्यो भने त्यसले चाहिँ तपाईँको सन्ततिको चाहिँ भविष्य बेचिदिन्छ, उसले भ्रष्टाचार गर्छ, उसले देश बेच्छ। हजुर,
कतिमा किन्नुभयो?
माफ गर्नुहोस् है, अघिदेखि मैले के भनेको छु, 500। कान चाहिँ के छ हजुरको? Sorry for that.
500मा।
हजुर हजुर,
500मा। अनि 50 रुपियाँ पर्नेलाई 500मा किन बेच्नुभयो? यहाँ पनि भ्रष्टाचार भएन र भन्ने कुरो भयो त।
50 भनेन कि 100? हजुरको कानमा के भइरहेछ?
होइन, तपाईँले 100 भन्नुभयो तर बजारमा त 50मा आउँछ भनेर पनि विरोधीहरूले भने, 50 पर्नेलाई अनि चाहिँ 500मा बेचेर भ्रष्टाचार गरे भन्ने कुरो पनि आयो, पैसा कमाउनलाई हो भन्ने कुरो पनि आयो।
हजुर, विरोधीले त हजुर ठिकै छ, मैले अघि भनिहालेँ, हाम्रो श्रम संस्कृतिलाई अगाडि बढाउनको निमित्त, भ्रष्टाचार नगर्नको निमित्त होइन, हामीले चाहिँ जुन एउटा आर्थिक दाता होइन अनि श्रमदाता मिलेर यो देश बचाउनुपर्छ, बनाउनुपर्छ भनेर हिजोदेखि, आजदेखि होइन, लगभग विगत 4 वर्ष होइन, 4 वर्षदेखि कि हर्क साम्पाङले मलाई चाहिँ श्रमदान देऊ, देशलाई श्रमदान देऊ भनेरै आउनु भएको हो। र हामीले श्रमदान, आर्थिक दान गरेर हामीले यो देश चाहिँ अगाडि बढाउनुपर्छ, झन् भ्रष्टाचार रोकेपछि त यो देश त आहा बनाउनुपर्छ भनेर हामी हिँडेको हौँ। त्यसकारण चाहिँ हामीले यसलाई 500 रुपियाँ लगाएर किनेको हौँ र तपाईँले पनि किन्दाखेरि पाप लाग्दैन पत्रकारज्यू है।
तपाईँले भन्नुभएको थियो पार्टीको म सदस्य पनि होइन केही पनि भन्नुभएको थियो, तर तपाईँको त समानुपातिकमा नाम आएछ नि त, के हो खास कुरो?
सरी, तपाईँले के हो, तपाईँले हो कि त्यो पब्लिक गरिदिएको? माफ गर्नुहोस् होला होइन, हजुरले हो पब्लिक गरिदिएको?
होइन भन्नुहोस् न, तपाईँ समानुपातिकमा तपाईँको नाम पहिलो दोस्रो तेस्रो कति नम्बरमा छ?
मलाई त्यस्तै लाग्यो अहिले हजुरले जुन कुरा निकाल्नुभयो नि, र त त्यो चाहिँ जुन फेक हो भने हजुरलाई पनि थाहा छ है, हजुरलाई थाहा छ।
मलाई थाहा छैन फेक भनेको, अब त्यहाँ सबै डिटु निकालेको छ, कपी गरे हो कि के हो?
ए भनेपछि हजुरले पत्याउनु भयो, हजुरले पत्याउनु भयो,
तर समाजमा, सामाजिक सञ्जालमा, बजारमा सबै त्यहाँ आएको छ नि त, सबै।
हजुरले पत्याएर चाहिँ त्यसलाई पुरै पब्लिस हान्ने हजुरको काम हो कि क्या?
छैन, मैले पब्लिस हाने, तपाईँलाई सोध्दैछु, अब चाहिँ हान्छु।
सो अहिले ल ए अब हान्नुहुन्छ?
तपाईँलाई सोधेर तपाईँबाट के हो रियालिटी त्यो सोधेर हान्छु।
ओके, भनेपछि चाहिँ त्यसो भए त्यो फेक हो, नहानिदिनुहोस् होला है। हजुर यदि यो देशकै नागरिक हो भने है, नत्र हजुर पाताल लोक उदो पातालको अथवा आकाशमाथिको अथवा कुनै विदेशी यदि हो भने हान्नुहोस् होला, हामीलाई केही फरक पर्दैन। यदि यही राष्ट्रको मान्छे तपाईँ हो भने चाहिँ तपाईँले नहान्नुहोस् होला, त्यो फेक हो है।
फेक भने कसरी कहाँबाट ल्याएर यत्तिकै यिनीहरूले हाने त, कसले हान्यो ठ्याक्कै भन्नुहोस् त।
त्यो खोज्नुहोस् न, पत्रकारको काम हो। कस्तो यो ठ्याक्कै भन्ने शब्द नल्याउनुहोस् होला है, यो नल्याउनुहोस् होला।
होइन तपाईँले भन्नुभयो हो,
मैले पनि भन्न सक्छु कि तपाईँलाई ठ्याक्कै भन्नुहोस् भनेर मैले भन्न सक्छु, प्लिज है। यो ठ्याक्कैको कुरा आउँदैन, त्यो हजुरको काम हो खोज्ने, हजुरको काम हो खोज्ने, हजुरको काम हो त्यो खोज्ने है, हजुरको काम हो खोज्ने।
अनि ठ्याक्कै भन्नुहोस् त, कसले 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 चाहिँ ल्यायो यो, कसले ल्यायो भन्नुहोस् त? तपाईँको पार्टीबाटै आएको होला नि त यो त। भनेपछि तपाईँ समानुपातिको नेत्री होइन,
यता सुन्नुहोस् है, यता सुन्नुहोस् है।
समानुपातिको नेत्री होइन तपाईँ।
नो I don't, हुन पनि सक्छु, हुन पनि सक्छु।
अनि फेरि यहीँ दोहोरो कुरा आयो, तपाईँ त सत्यको पक्षमा बोल्ने मान्छे भन्ने हो, तपाईँले भन्नुभयो अघि त्यो होइन भन्नुभयो, अहिले फेरि हुन पनि सक्छु भन्नुभयो, यो कसरी हुन्छ त?
कसरी कसरी दोहोरो कुरा आयो, कसरी? पत्रकारज्यू, पत्रकार मित्र, हजुरलाई मैले के भनिरहेको छु? अहिले जुन आएको छ प्रिन्सा राई, मेरो नागरिकतामा प्रिन्सा राई छैन। अब पुग्यो पुग्यो।
नक्कली त्यसो भने तपाईँ पनि नक्कली?
नाम भनेको जति पनि हुनसक्छ है, पब्लिक नेम भनेको जुन पनि हुनसक्छ।
होइन, तर अलि धेरै चाहिँ अलिक बेइमानहरूको मात्रै नाम धेरै हुन्छ भन्छ नि, बोलाउने कता एउटा ठाउँमा अर्को एउटा नाम अर्को बेनाम बेइमानहरूको क्या फटाहाहरूको नि
के हो बेमान भनेको के हो? बेमान भनेको के हो? बेमान भनेको के हो? ए फटाहरूको धेरै नाम हुन्छ हो, कस्तो टाइप्सको?
भन्ने कुरा आयो, समाजमा बुझाइ त्यो छ।
ओके, भनेपछि म भोलि चाहिँ हजुरलाई देखाएर फटा जुन जुनको नाम चाहिँ धेरै छ होइन, त्यो चाहिँ फटा होस् रे उहाँले भन्नुभएको भने तपाईँले मैले निकाल्न सक्छु? तपाईँलाई म निकाल्न सक्छु?
सक्नु।
निकाल्न सक्छु नि। ओके, यो सकेपछि
किन यति साह्रो आवेशमा आउनुहुन्छ तपाईँ? अस्ति पनि भने टुप्पीमै तपाईँको रिस चाहिँ छ कि भने होइन मेरो छैन भन्नुहुन्छ।
छैन छैन, आवेशमा आएको छैन, एन्सर दिने तरिका हो हजुरको क्वेसन। म भन्दैछु म दबिएर बस्ने मान्छे होइन है। मलाई कसैले दबाउन चाहन्छ भने यो संसारमा मलाई कोही पनि चाहिँदैन क्या, बुझ्नु नि। मलाई दबाउनु भएन, म अरूलाई दबाउँदिनँ। म हजुरलाई जसरी सम्मान गर्छु मेरो पनि सम्मान त्यसरी नै हुनुपर्छ। मैले चाहिँ त्यो चाहन्छु।
हजुर, अस्ति एउटा रिसाको भिडियो साह्रै भाइरल भयो, तपाईँ रिसाउनु भएको, मैले गरेर होइन तर जनताले त हेर्नुभयो मजाले होइन, कति धेरै रिसा भन्नुभयो।
हजुर हजुरले गरिदिनु भयो काटेर, या हजुरले गरिदिनु भयो, माफ गर्नु होला झऱ्यो। हजुर
साँच्चीकै रिसा हो कि तपाईँ दयालु पनि हुनुहुन्छ?
म एकदमै दयालु छु है, जसले मलाई बुझ्छ, जसले मेरो सङ्गत गर्छ, तर ऊ दयालु हुन्छ भने मात्र म दयालु छु है। हजुर
रिस उठ्यो भने के गर्नुहुन्छ? धेरै रिस उठ्यो भने?
केही पनि गर्दिनँ, केही पनि गर्दिनँ। मूर्खसँग त म मुखै लाग्दिनँ। मैले भन्दैछु हजुरलाई, मैले त्यति धेरै चाहिँ मैले मुखै नलाग्नु नसक्ने मूर्ख मैले हजुरलाई सोचेको छैन है। जो मूर्ख छ नि त्यसले चाहिँ मन परी बोल्छ भने ओहो तिमी त यति खतरा छौ नि होइन, तिमी धेरै माथि जान्छौ, अझै बोल्दै जाऊ अझै बोल्दै जाऊ भनेर मैले चाहिँ उसलाई अझै खतरा बनाइदिन्छु म। हजुर म मूर्खसँग मुख लाग्दिनँ।
तर धेरै छुच्ची भनेर त तपाईँको कमेन्टतिर पनि आउँछ नि त।
होइन होइन पत्रकारज्यू होइन है, म छुच्ची त्यत्रो छैन होइन। अब के कुरामा छुच्ची भन्नुभयो होइन, अब जस्तै क्वेसन गर्नुहुन्छ हजुरले त्यस्तै छुच्ची हुने टाइप्सको, सो छुच्ची भयो होला।
होइन, हर्क साम्पाङ जस्तो चाहिँ नेता अध्यक्ष त्यस्तै समर्थक पनि रहेछ, हर्क साम्पाङ जस्तै छुच्ची भन्नुभएको छ, हर्क साम्पाङ जस्तै छुच्ची हुँदो रहेछ भन्नुभएको छ तपाईँ।
हर्क के भन्नुभयो, के भन्नुभयो अरे? नरिसाउनुहोस् भन्दा भन्दै पनि रिसाउनु मन लाग्यो होइन, तर पनि म अलिकति कुल भएर बोल्छु। हर्क साम्पाङलाई होइन जसले चाहिँ होइन छुच्चो रिसा भन्छ नि, उसले हर्क साम्पाङलाई बुझेको छैन कि। हर्क साम्पाङ कसको लागि बोलिराख्नु भएको छ? जनताको लागि हो कि होइन। चुप बसेर चाहिँ मान्छेलाई चाहिँ जित्न सकिन्छ भन्छ नि होइन, त्यो चुप बसेर चाहिँ दुश्मनलाई जित्न सकिन्छ होइन। तर हामी सम्पूर्ण जनता भनेको हर्क साम्पाङको आफ्नै परिवार हो के है। त्यो भ्रष्टाचार गर्नेलाई हर्क साम्पाङले खबरदार गर्दा हर्क साम्पाङलाई चाहिँ छुच्चो भन्नु मिल्छ? पक्कै पनि मिल्दैन, पक्कै पनि मिल्दैन है।
घमण्डी भन्छन् कतिले,
उहाँहरूले नबुझेर हो के को लागि चाहिँ
अरूको कुरा सुन्नै हुन्न अरे उहाँले।
सरी सबैको कुरा सुन्नुहुन्छ, तर राम्रो कुरा होइन, सत्य कुरा सुन्नुहुन्छ, असत्य कुरा कहिले पनि हर्क साम्पाङले सुन्नुहुन्न। त्यसकारण म एउटा सत्य हर्क पथमा छु।
तपाईँ हर्क पथमा लाग्नुभएको पनि निकै समय भयो होइन, उहाँलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर लाग्नु भएको छ, किन बनाउनुपर्छ प्रधानमन्त्री उहाँलाई?
हजुर हर्क साम्पाङलाई प्रधानमन्त्री किन बनाउनुपर्छ? देशको भ्रष्टाचार जिरो बनाउन होइन। भोलि हर्क सरकार आएपछि चाहिँ हाम्रो देशमा हरेक हामी जस्तो छोरीचेली चाहिँ बलात्कार हुनुबाट चाहिँ निकै जोगिन्छौँ होइन। हाम्रो यो देशमा चाहिँ भ्रष्टाचार जिरो हुन पुग्छ होइन। भ्रष्टाचार जिरो हुने बित्तिकै हाम्रो देश विकासतिर कति लाग्छ, कति पर्सेन्ट लाग्छ होइन। हर्क साम्पाङले यो देश र यो जनताको लागि मरिहत्ते गरेर लागिराख्नु भएको छ। सो हजुर,
भनेपछि उहाँहरूलाई प्रधानमन्त्री नबनाई यो पार्टी छोड्नुहुन्न तपाईँ?
पार्टी छोड्नुहुन्न होइन, हामी चाहिँ राष्ट्रको कुरा गरिरहेको छौँ पत्रकार मित्र होइन। सो पार्टीको कुरा भन्दा पनि पार्टीमा लागेर भन्दा पनि हामी त पार्टीमै नलागेरै पनि हाम्रो मेन भन्नुपर्दा चाहिँ अब पार्टी चाहिँ हाम्रो खोल्ने कारण भनेको एउटा होइन, जुन चाहिँ हाम्रो एउटा नागरिकता नभएको मान्छेको जस्तो हुने रहेछ, त्यसकारण चाहिँ पार्टी खोलेको हो है।
पार्टीमा लागेर राष्ट्रको कुरा गर्नुभएको छ।
सो हामी पार्टीभन्दा पहिला राष्ट्रतिर छौँ कि है। हजुर
भनेपछि तपाईँहरूको अन्तिम लक्ष्य भनेको हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने हो।
हजुर, एकदमै हामी सम्पूर्ण नेपालीको लक्ष्य नै त्यही हुनुपर्छ। हजुर,
तर एक्लो एक्लै हुनुहुन्छ, मिल्नुहुन्न कोहीसँग।
कोसँग 3 करोड जनतासँग मिलिराख्नु भएको छ भने मिल्नुपर्ने चाहिँ कोसँग? विदेशी जस देशलाई बेच्नतिर लाने होइन, जसलाई आरोप लागेको छ उतिर उहाँहरूसँग चाहिँ मिल्नुपर्ने हो र सत्य मान्छेले? होइन नि त, होइन र?
होइन, आरोप त अनि सबैलाई लाग्छ नि, तपाईँलाई पनि छुच्ची भनेर आरोप लाग्छ, भलै तपाईँ छुच्ची नहोला।
यस्तै खालको आरोप लागेको छ अरूलाई हो, यस्तै खालको आरोप लागेको छ। यस्तो सानोतिनो आरोप त नि हामी त स्किप गर्छौँ हेर्नुहोस् है। हरेक कुरा जुन हर्क साम्पाङको आइडीबाट चाहिँ जसले कपी गरी गरी होइन, मलाई फलानालाई बोलायो, हर्क साम्पाङले यो गर्यो त्यो गर्यो भनेर आउँछ नि, जस्तै त्यो अरूको पनि आएको छ क्या होइन। जेन्जीलाई मार्यौँ हामीले, जेन्जी मरेर हामीलाई त प्रधानमन्त्री बन्न मलाई त ठिक्क भयो, राम्रो भयो, अब पाउने भयो भनेको यस्तो यस्तो पनि अरूको पनि छ क्या। त्यो हामी चाहिँ के हो, हामी मूर्ख होइन, हामी बुझ्छौँ है, यो सबै एडिट गरेको हामीले बुझ्छौँ के है। अनि हर्क सरकार भइसकिसकेपछि चाहिँ कति धेरै क्या जुन होइन घुस खुवाएर आफ्नो मान्छेलाई मात्रै त्यो हरेक पदमा चाहिँ राखेको छन् नि होइन, तर त्यो हर्क सरकार आइसकेपछि त्यो हुँदैन क्या। हर्क सरकारले के गर्छ त, राम्रोलाई हाम्रोलाई होइन राम्रोलाई चिन्छ है है। त्यो हरेक कुरा चाहिँ ऊ जुन हामी मान्छेहरू हामी नेपालमा हामी जति पनि लडेर भिडेर मतलब पढेर चाहिँ हामी अगाडि जान्छौँ होइन, तर त्यहाँ चाहिँ हामी राम्रो मान्छेहरू चाहिँ पुग्न सकेको छैनौँ, किनकि आफ्नै मान्छेहरूलाई चाहिँ लाएको छ भन्ने कुराहरू पनि आउँछ नि होइन। कति रुको रुको आउँछ होइन, जनताहरू रोइरहेको हुन्छ। तर हर्क सरकार भइसकेपछि चाहिँ हामी नेपालीले न्याय पाउँछौँ, त्यो होइन। जसले घोटाला गर्छ, जसले भ्रष्टाचार गर्नु खोज्छ त्यसलाई निकालेर फाल्नुहुन्छ र जो सत्य छ, जसले राम्रो काम गर्छ होइन, जो ट्यालेन्ट छ त्यसलाई राख्नुहुन्छ। अनि अघि म बाटोमा आउँदै गर्दा एउटा फोन आएको थियो मेरो, उहाँले भन्नुहुँदै थियो समानुपातिकमा चाहिँ नामहरू के के छ अलिकति पब्लिस गर्नु मिल्दैन मिस भनेर मलाई फोन गरिराख्नु भएको थियो, थुप्रैले गर्नुहुन्छ होइन। अनि
किन नगर्नु भएको त? तपाईँहरू पारदर्शी हो भने, तपाईँहरू स्पष्ट हो भने, सत्यको मान्छे हो भने अनि किन चाहिँ तपाईँहरू लुकाएर राख्नुहुन्छ त्यो?
एकछिन है, wait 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 please wait है, त्यसो भनिराख्नु भयो, वेट वेट, उहाँ मेरो कुरा सक्न दिनुहुन्छ कि हजुर एक्लै बोल्ने हो?
अनि त्यो लुकाएर राख्नु भएको छ नि तपाईँहरूले समानुपातिक सूचीहरू।
एकछिन है, त्यो नियम कायदा अनुसार चाहिँ त्यो बाहिर निस्किन्छ, प्लिज म बोल्दैछु, मेरो कुरा सक्न दिनुहोस्, मेरो कुरा सक्न दिनुहोस् प्लिज है।
यदि तपाईँहरूको सत्य त्यो लिस्ट चाहिँ होइन, तपाईँहरूको त्यो लिस्ट चाहिँ तपाईँको फेक हो भने, कसैले बदनाम गराउन ल्याएको भने तपाईँले चाहिँ ओरिजिनल ल्याएर यी हाम्रो यो हो भनेर देखाउन सक्नुभयो तपाईँहरूले? खोइ त सकेन।
नियम अनुसार निस्किन्छ,
अरू त सबैको आइसक्यो, तपाईँहरूको लुकाउनु पर्ने कारण किन?
मैले के भने नियम अनुसार निस्किन्छ,
अनि त त्यही त नियमअनुसार अरूको सबै आइसक्यो त, अरू पार्टीहरूको।
नियम अनुसार निस्किन्छ। मैले यसलाई अहिले यतिमै टुङ्ग्याएँ, बिट मार्दै, यो हाम्रो समानुपातिकको कुरा चाहिँ नियम अनुसार निस्किन्छ है।
अरूको पनि त्यत्तिकै निक्ले हो त भाँडभैलो पाराले यत्तिकै।
अब अरूको त काका मामा बाजे ससुरो 70 वर्षको ल्याउनु हुँदो रहेछ, अनि त्यो उहाँहरूले निकाल्नुहुन्छ त,
अनि तपाईँहरूको पनि त त्यहाँ त्यो लिस्टमा त छ त। अनि चाहिँ कतिजनामा 65 जना कि 55 जना सबै राईका राई छ।
उहाँहरूले आफैले स्वीकारिराख्नु भएको छ नि त होइन।
अझ उहाँ चाहिँ माथि हाम्रो भुपु आइजिबी साहबको पनि लिएर राखिदिनु भएछ त्यहाँ, के हो त कुरो?
त्यो मैले भन्दैछु फेक हो, हाम्रो आएको चाहिँ फेक हो मैले भनिरहेको छु।
अनि रियल चाहिँ किन लुकाउनु भयो तपाईँहरूले?
त्यो नियम अनुसार बाहिर निस्किन्छ, म त्यो पनि भन्दैछु है। यतिमै हजुरको त्यो कि 1 घन्टा बिताउने हो कि अरू क्वेसन गर्ने हो?
होइन, अरू पनि छ क्वेसन, तर यसको स्पष्ट जवाफै आएन नि त।
मैले त्यत्रो राम्रो कुरा मैले भन्दा भन्दै हजुरले काटिदिनु भयो होइन।
छैन काटेको
त्यत्रो राम्रो कुरा उहाँको बारेमा मैले कति मजाले चाहिँ उहाँको कुरालाई स्पष्टीकरण दिनलाई कति रेडी थिएँ, तर हजुरले च्वाट्टै पारेर काटिदिनु भयो। के हो कि यो हजुरको पत्रकारिता गर्ने शैली के हो यो?
होइन, छैन छैन छैन, मैले काटेको भन्न सक्नुहुन्छ तपाईँले।
के हो पत्रकारज्यू?
किन प्रधानमन्त्री बनाउनुपर्छ भनेर सोधिसकेँ मैले हर्क साम्पाङलाई, अझै भन्न बाँकी छ?
त्यो होइन, अहिले पछाडिको कुरा जुन समानुपातिकको कुरा आयो, यसमा चाहिँ म कति मजाले हजुरलाई एन्सर दिन लागिरहेको थिएँ, हजुरले किन काट्नुभयो?
हो होइन, ल भन्नुहोस् के एन्सर भन्नु त?
एउटा है धरानको मिडियाले मलाई उहाँ काभ्रेमा सोध्नु भएको थियो होइन, तपाईँले फेसबुकेलाई चाहिँ थर्काए जतिको, फेसबुके मिडियालाई थर्काए जतिको म एउटा के हो टक्क भइसकेकोलाई चाहिँ थर्काएको उस्तै हुन्छ भन्नुभएको थियो। के हजुर त्यस्तो हो कि क्या हो?
अब अरूसँग तुलना नगर्नुहोस्, फेरि तपाईँलाई पनि त्यही तुलना गर्नु पर्ला, फेरि तपाईँलाई नि, फेरि तपाईँलाई पनि तुलना गर्नु त आउला नि त हामीलाई, अनि
त्यस्तो हो कि क्या हो? त्यस्तो हो कि के हो? तुलना गरेको होइन के, उहाँले भन्नुभएको फेसबुकलाई थर्काएको त म हजुरसँग मात्रै परेको छ नि त, अनि हजुर त्यही हो कि के हो, हजुरको त्यो छैन कि के हो दर्ता भन्नु खोजेको हो कि?
साँच्चीकै थर्काउनु भयो तपाईँले फेसबुकलाई?
हजुरलाई भन्दा कसैले थर्काएको छैन प्लिज, हजुरलाई पनि थर्काएको छैन।
तर छ त भिडियो त आएछ तपाईँको, दिनमा चाहिँ कतिवटा भिडियो आउँछ अरूलाई थर्काएको, खबरदार अर्को साम्पाङलाई भनेर दारा किटेको बनाएको त आउँछ नि।
कहाँ देख्नु मेरो आफ्नोबाट मैले त्यस्तो केही पनि बनाएको छैन। अर्को साम्पाङ सुशीला कार्कीलाई मैले भनेको छु, सुशीला कार्कीलाई भनेको छु, सुशीला कार्कीलाई।
होइन, विदेशी दलालहरू होसियार, आमा होसियार भन्नुभएको छ नि तपाईँले,
हजुर हजुर, हाम्रो
अरूलाई पनि लुसिफरहरूलाई पनि भन्नुभएको छ तपाईँले।
जुन हाम्रो साथीहरूलाई मारेर त्यही रगतमा टेकेर प्रधानमन्त्री बन्नुभएको छ, अनि उहाँलाई खबरदार नगरेर कसलाई गर्ने होइन? हजुर
सास रहेसम्म तपाईँको साथ हर्क साम्पाङलाई रहन्छ।
यस्तो हो, सत्य हुनुहुन्छ भने रहन्छ, सत्य हुनुहुन्न भने रहँदैन। मैले बार बार भनेर आएको छु, हर्क साम्पाङ हाम्रो, मैले भन्दैछु कोही पनि होइन है, तर हर्क साम्पाङ नै राष्ट्र हो।
तर हर्क साम्पाङको लागि ज्यान दिन्छौँ भनेर माटोको कसम खानेहरू अहिले गएर कराउँदैछ त फेसबुकमा।
राष्ट्र सोचिराख्नु भएको छ भने हामीले उहाँ राष्ट्र सोचिरहेको छौँ भने हामीले ज्यान त दिन्छौँ त होइन? उहाँ एउटा सत्य छ भने, हर्क साम्पाङ जुन सत्य हुनुहुन्छ भने हामीले उहाँलाई, हामीले यो राष्ट्रलाई हामीले ज्यान होइन क्या, हामीले हर कुरा है हामीले हर कुरा गरिरहेको छौँ नि होइन, मेन्टली फिजिकली हामीले हरेक ठाउँमा वर्क गरिरहेको छौँ, काम गरिरहेको छौँ होइन, सो गर्छौँ।
भनेपछि उहाँ सत्य रहेसम्म तपाईँ ज्यान दिन तयार उहाँको लागि।
हजुर एकदमै। ज्यान किन दिने, ज्यान बचाएर हाम्रो पथ भनेको त्यस्तो क्या, हामी ज्यान बचाएर अरूलाई पनि बचाएर होइन, नजुध नमर, यो सरकारले केही पनि दिँदैन, हामीले एउटा सच्चा सत्य हर्क पथलाई हामीले रोज्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ एकदमै उहाँहरूको ज्यानको रक्षा पनि गर्नको निमित्त चाहिँ हामी बोलिरहेको मान्छे हो। कसरी ज्यान दिने, कसरी ज्यान दिने?
तर केही साथीहरू त सामी सञ्जालमा आएर हर्क साम्पाङलाई कसैले गोली हान्छ म पहिला थाप्छु भनेर भन्थे, अहिले त फेरि हर्क साम्पाङ मुर्दाबाद भन्न थालेछन्।
त्यो भनेको त्यस्तै होला, मलाई थाहा भएन होइन, तर देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ भनेर चाहिँ भएको छ है। त्यो चाहिँ है हामीले चाहिँ देशलाई श्रमदान दिन्छौँ होइन, देश बेच्नेलाई अब हामी लिन पनि सक्छौँ र दिन पनि सक्छौँ भने जस्तो कुराहरू चाहिँ हो यो भन्नु खोजेको।
तपाईँलाई फेसबुकमा चौतर्फी आक्रमण भयो, तपाईँको फेसबुकै झन्डै उड्यो भन्ने समाचार पनि छ बजारमा, के हो?
होइन होइन, त्यो भनेको चाहिँ मैले श्रम संस्कृतिको क्युआर चाहिँ भिडियोमा हालेको थिएँ, त्यसकारण हो मेरो चाहिँ फेसबुकले चाहिँ मलाई उडाइदियो। ए यस्तो पनि भयो क्या है, मैले अघि एउटा बनाएर राखेको थिएँ, मान्छेहरूले होइन पैसा कति कमाइसक्यो, आमामा पैसा कमाएको कमाइ छ पिन्साले, पैसा कमा कमाइ गरेर चाहिँ डार गरेर पनि हो क्या होइन।
कति कमाउनु भयो त पैसा चाहिँ?
यस्तो भएछ होइन, 2 महिना अगाडि चाहिँ मैले त्यहाँनिर ब्याङ्कलाई लिङ्क गर्नुपर्ने होइन भनेर चाहिँ त्यो भाइले गर्दै थियो विराटनगरमा, अनि गरेको थियो। त्यसपछि म उता इलाम इलाम कता कता गएँ, अनि अरू अरूलाई पनि त्यहाँ हेर्नुभयो होइन, दाइहरूले हेर्नुभयो भन्नुहुँदै थियो तपाईँको यसबाट त हुँदैन, एनआइसिएससी आएको थियो कि हुँदैन, अर्को खोल्नुपर्छ होला भन्नुभएको थियो। ठ्याक्कै अनि अर्को खोल्नु पऱ्यो भने अर्को ब्याङ्क पनि खोल्नु खोल्नु ठ्याक्कै फेसबुकले उडाइदियो, पैसा पनि उडाइदियो। अब खुसी भयो होला, हजुर पनि खुसी भयो होला, हजुर हजुर पनि खुसी भयो होला, हजुर पनि खुसी।
पैसा पनि छैन अब, एक रुपियाँ छैन, एक रुपियाँ छैन, देखाउँदैन।
नो देखाउँदैन,
अनि पैसा कमाउनलाई उफ्रिएको हुन् यति साह्रो भन्छ नि त, कतिले आरोप लाउँछ नि त तपाईँलाई।
त्यो त दाराले हो, ठिकै छ नि त। मैले भनेको मान्छेको भाग्य पनि हुनुपर्छ, कर्म मात्रै गरेर हुँदैन है, नत्र केपी ओलीको जस्तै र मेरो फेसबुकको जस्तै हुन्छ क्या। जस्तै मान्छेहरू हरेक क्षेत्रमा चाहिँ होइन, ओहो कोही पछाडि आउँदैछ भने है, हरेक क्षेत्रमा मैले कुरा गरेको, हरेक क्षेत्रमा चाहिँ पछाडि कोही मान्छे एड भएको छ यदि भने होइन, त्यो मान्छे ट्यालेन्ट छ पछिको मान्छे भने अगाडिकोले चाहिँ मेरो भाग खोज्छ कि होइन, यो पछाडिकोले यसलाई म अगाडि जानु दिन्न भने जस्तो गरेर चाहिँ पछाडि नै धकेल्न चाहन्छ कि। तर त्यस्तो नगर्नुहोस् होला म भन्न चाहन्छु, किनकि तपाईँले कर्म गरे सँगसँगै तपाईँको भाग्य हुनु पर्यो होइन। तपाईँको भाग्य छैन भने केपी ओलीको जस्तै हुन्छ, जस्तै प्रधानमन्त्री हुँदाहुँदै निकालेर फाल्नु पर्यो, जस्तै पिन्साको फेसबुक जस्तै हुन्छ होइन, 1-1.5 लाख पैसा आउनुपर्ने ठाउँमा जिरो भइदियो है, त्यो भाग्य पनि हुनुपर्छ
कसरी जिरो भयो त त्यो भन्नु त? तपाईँ जतिको ज्ञानी मान्छेले त्यो पैसा त निकालेर चट्ट चाहिँ समाजसेवा गर्न सक्नुहुन्थ्यो, अरूलाई सहयोग गर्ने मान्छे हो तपाईँ।
होइन। फेसबुकले नि लगिदियो त मैले के गर्ने हो कि, कस्तो क्वेसन हो हजुर, मजाले सोधेर क्वेसन गर्नुहोस् न।
फेसबुकले त दिन्छ, फेसबुकले त दिन्छ पैसा, कसरी लान्छ? उसले त दिनलाई आएको हो त।
होइन होइन, मेरो त एकदमै ठुलो इस्यु आयो होइन, अब त्यही हो, मैले नो नेभर गाली त मैले कहीँ गर्दिनँ।
अरूलाई गाली गरेर धेरै अनि
मेरो एक शब्दमा निकाल्नुहोस् तपाईँले गाली भनेर मैले पिन्साले गाली गरेको छ भने एउटा शब्द देखाउनुहोस्, देखाउनुहोस् भन, त्यसपछि अनि तपाईँले भन्न सक्नु, देखाउन सक्नुहुन्छ।
अस्ति मलाई नै गाली गर्नुभयो तपाईँले।
लो कुन चाहिँलाई गाली भन्छ? गाली भनेको कसलाई भन्छ? गाली भनेको कसलाई भन्छ पत्रकार मित्र?
अब जनताले चाहिँ नि यो त राईहरूको पार्टी हो भनेर सोधेँ मैले, तपाईँले यस्तो रिसेर चुर भएर मलाई थर्काउनु भयो कि
त्यसलाई गाली भन्छ, त्यो एन्सर भन्छ है। जसको क्वेसन त्यसलाई गाली भन्छ, त्यसलाई खबरदार भन्छ है।
खबरदार भनेर भन्नुभयो नि त तपाईँले।
गाली भनेको जसको आमा बाबा नै हुँदैन, जसको कोही हुँदैन क्या होइन, त्यो पनि होइन।
खबरदार मात्रै हो
अझ गिरेको बाबा आमा भएर पनि होइन, त्योभन्दा गिरेको मान्छेले तुच्छ वचन बोल्छ, मन परी बोल्छ, त्यसलाई भन्छ गाली है।
तपाईँले के त्यो सल्लाह सुझाव दिनुभएको त्यसो भने अस्ति?
खबरदार गरेको, ठुलो स्वरले करायो भने मैले खबरदारै गरेको। हजुर।
औँला चाहिँ उठिहाल्छ होइन जहीँ पनि तपाईँको।
अब यो औँलाको राज देख्नु भएको छैन।
के छ राज देखाउनु त यसको?
जोड्नुहोस् जोड्नुहोस् हजुर, जोड्नुहोस् न, अरू जोड्नुहोस् न।
होइन, यसको राज के छ खुलाउनुहोस् न त।
पोडकास्ट भनेर बोलाएर यहाँ मलाई उछाल्ने काम नगर्नुहोस् है मित्र।
होइन, उचालेको छैन। तपाईँ जस्तो राम्रो मान्छेलाई कहाँ उचाल्नु हामीले? राम्री मान्छे, सत्यवादी मान्छे, श्रम गर्ने मान्छे, श्रमदातालाई उचालेर तपाईँ उचालिने मान्छे पनि होइन एक त।
होइन, एकदमै होइन हजुर।
अनि
तर उछाल्दै पछाड्दै चाहिँ गर्नुहुन्छ होइन, जुन कुरा ल्याउँदै ल्याउँदै गर्नुहुन्छ अनि त्यो कुराको चाहिँ टपिक ल्याएर ठ्याक्क माथि पुर्याइदिनुहुन्छ र ड्याम्मै पछाड्ने जस्तो चाहिँ गर्नुहुन्छ क्या होइन।
छैन, मैले उचालेर पछाड्छु छैन।
तर यही तरिकाले होइन, मैले यसरी नै मिडियामा चाहिँ अहिले रिसाएँ भने हामीहरूलाई चाहिँ अलिकति होइन अलिक असर पर्दो रहेछ जस्तो पनि लाग्छ क्या है।
पार्टीलाई, सिङ्गो पार्टीलाई असर पर्छ।
अलिकति होइन, अलिक सभ्य भएर बोल्नुहोस्, मतलब सभ्य त सभ्य हो, मतलब अलिकति सानो स्वरले बोल्नुहोस् न भन्ने जस्तो कुराहरू पनि आउँछ। तर म त्यो सानो स्वरले होइन बोलेर होइन कसैलाई फसाउने टाइप्सको म चाहिँ होइन है, म जे बोल्छु सत्य बोल्छु।
तर मेरो फेसबुकै उडाइदिने अरे यिनीहरूले त भ्युजै आउन छोड्यो भनेर तपाईँको त एकचोटि त पुरै थियो नि त, ऊ गुनासो थियो, रोइ कराइ थियो।
No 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 no, फेसबुकलाई भनेको थियो त होइन होइन, फेसबुक रुन त म साँच्चै आँखाभरि आँसु आएको साँच्ची हो, सत्य। त्यो पैसा गयो भनेर होइन है, फेरि तपाईँले फेरि कन्टेन्ट बनाइदिन्छ है।
किन किन रुनु भयो भन्नु त?
त्यो चाहिँ होइन, मेरो चाहिँ अब फेसबुकले भनेको थियो अब तेरो भिडियो चाहिँ धेरै मान्छे सामु बुस्ट म गर्दिनँ है, तैँले यो यो काम गरिस् होइन, त्यसकारण चाहिँ क्युआर हालेको नि त, क्युआर हालेर चाहिँ अब त्यो त्यस्तै भइहाल्यो भनौँ न, एउटा भनौँ न कसैलाई चाहिँ माग्ने टाइप्सको भयो रे भनेर चाहिँ उसले भन्यो।
के काम गर्नुभएको छ तपाईँले?
पछि चाहिँ मैले रिभ्यू दिएको छु, अलिक खुसी भएर चाहिँ मेरो आउँदैछ, बढ्दैछ, फेरि मिल्दैछ।
भनेपछि रुवाबासी चल्यो,
झन्डै रोएँ म त साँच्ची हो, म सत्यको आवाज निकालिराख्ने मान्छे हो है,
झन्डै रोयो होइन? अघि त रोयो मेरो आँसु नै आयो भन्नुभयो, फेरि अहिले झन्डै रोयो भन्नुभयो,
होइन झन्डै रोएँ भने झन्डै आँसु आयो भनेको आँसु।
झन्डै आँसु आयो, पैसा पनि गयो आँसु पनि आयो।
पैसा गएर त केही छैन होइन, पैसा भनेको नि यस्तो हो, जुन अहिले भ्रष्टाचार गरिरहेको छ नि नेताहरूले होइन, जुन तिन पुस्तालाई पुग्ने चाहिँ घरभरि पैसा राख्छ होइन, आफूलाई चाहिँ बाँचुन्जेल र म बुढेसकालमा चाहिँ मलाई सेवा गर्ने मान्छेले खाओस् भनेर चाहिँ उनीहरूले भ्रष्टाचार गरेको छ नि, त्यो एकदमै गलत हो के है।
कता विरोधीहरूले यो तपाईँको हो।
त्यो सुन्नुहोस् न, त्यो एकदमै गलत हो है, किनकि होइन पैसा भनेको भोलिको दिनमा जति पैसा भए पनि जिरो पनि हुनसक्छ कि है। राम्रो कर्म गरौँ कि, मरेर लानु के छ र, मरेर लानु के छ र, हामी भोलि मर्छौँ होइन र, यही प्रकृतिमा यही माटोमा हामी बिल्लिन्छौँ होइन र। भ्रष्टाचार गरेर होइन देशलाई चाहिँ दुःख दिएर होइन जनतालाई दुःख दिएर के पाउनुहुन्छ र तपाईँहरूले भ्रष्टाचार गर्नुहुन्छ कि होइन। हामी सबैजना एक भएर होइन, हामी भ्रष्टाचार नगरी होइन, यो नेपाललाई नरुवाइकन देशलाई नबेचिकन हामीले खाएर बाँच्ने त हो नि होइन र। सबै एक भएर त्यो गरिबलाई नहेपिकन हामी बाँच्न सकिँदैन र, सकिँदैन र।
यो विरोधीहरूले हमला गरेर चाहिँ तपाईँको फेसबुक उड्या त होइन नि?
मेरो यस्तो इमोसनल कुरा आइरहेछ है, हजुरले कहाँ फेरि पुऱ्याइदिनुहुन्छ क्या, मलाई यति धेरै देश देश दुख्छ क्या है। हाम्रो शरीरमा, हाम्रो रगतमा होइन, हाम्रो हरेक पसिनाको थोपामा हामीले चाहिँ देशलाई लिएर हिँडिरहेको मान्छे हो क्या होइन। देश रुन्छ, म रुन्छु क्या। ती शहीद भए नि हाम्रा जेन्जी मित्रहरू होइन, तिनीहरू सपनामा आएर चिच्याउँछन् कि होइन, त किन थाकेको प्रिन्सा होइन, त उठ होइन, न्यायको लागि उठ, करा बोल, सत्य बोल भनेर यसरी त्यो शहीद भएको जेन्जीहरू बोल्छ कि। हामी एउटा सत्य मान्छेलाई हामीलाई त्यसरी दुख्छ कि, हामीलाई देश दुख्छ, हाम्रो त्यो शहीद भएको साथीहरूलाई सम्झेर हामीलाई दुख्छ, हामी रुन्छौँ, हामी तडपिन्छौँ, किनकि हामी सत्य छौँ कि है। हजुर।
शहीदहरूलाई कसरी सम्झिनुहुन्छ? त्यति धेरै शहीदहरू बलिदान हुनुभयो।
यो मेरो होइन एकदमै शरीरै पुरै कामेर आउँछ है, यति सोच्न पनि सक्दिनँ क्या। अब कोही पनि शहीद नहुनुहोस् भन्न चाहन्छु क्या म है, कोही पनि शहीद नहुनुहोस्। जुन हर्क साम्पाङले भनिरहेको छन्, अब शहीद नहुनु है, अब हामी सत्य बाटोमा हिँडौँ, हामी नजुधौँ, नमरौँ, न्यायको लागि नहिँडौँ, हर्क साम्पाङले त्यसरी भनिरहेको छन् कि। त्यही भएर पनि हर्क साम्पाङ एउटा गड जस्तो लाग्छ कि है, हामीहरूको हितको लागि बोलिरहेको छ है। त्यो शहीदको परिवारलाई कति दुःख छ होला, तपाईँ सम्झिनुहोस् त एकचोटि। हामी जुन अहिले फाइट खेलिरहेको छौँ, हामीलाई यो नेता चाहियो, हामीलाई त्यो नेता चाहियो होइन, तर त्यो शहीदको परिवारलाई चाहिँ कस्तो भइरहेको होला त्यो हामीले सोच्न सक्छौँ? सोच्न सक्छौँ? सक्दैनौँ। ती आमा रुदी हुन्, बाबु मेरो छोरा तिमी कहाँ गयौ मलाई छाडेर, तिमी मेरो एउटा मात्रै बुढेसकालको सहारा थियौ मेरो बाबु, आइदेऊ न एकचोटि आमा भनिदेऊ न, मलाई आमा भनी बोलाइदेऊ न है आमा। बाबु यो राष्ट्रमा तिमीले बलिदान दियौ, तिमी मरेर गयौ, तर यो राष्ट्र, यो पापी सरकारले जुन आँखा छ अन्धो, कान पनि छ तर बहिरो भएर तिम्रो बलिदानको उपलब्धि केही पनि दिएको छैन यो सरकारले। अब यस्तै यस्तै उचाली उचाली कति म जस्तो आमाको कोखहरू रित्याउँदै होलान् बाबु भनेर उनी कति रुदी हुन्, कति तडपिदी हुन्, त्यो हामीले महसुस गर्न सकेको छौँ, महसुस गर्न सकेको छौँ। बाबु बरु मलाई पनि लैजाऊ न है, तिमी कहाँ छौ, म बाँच्न चाहन्न म यो पापी संसारमा भनेर ती आमा छटपटिदी हुन्, रुदी हुन्, जसको छोरा यो देशमा सुशासन ल्याउनको लागि, देशलाई निकास दिनको लागि, भ्रष्टाचारीलाई खेद्नको निमित्त आएको थियो, मरेर गयो। त्यही रगत टेकेर त्यस्तो एकदमै ढुङ्गा भन्दा पनि दह्रो भएको आमा एउटा प्रधानमन्त्री बनिन्। न्यायको कुरा त परै जाओस्, एउटा अपराधीलाई पक्ड्न सकिनन् होइन, कति दुःख छ होला ती आमालाई, सोच्न पनि सक्दिनँ म। शहीदलाई त्यसरी त्यसरी नै सम्झिन्छु पत्रकारज्यू। हजुर,
तपाईँ आफै भावुक हुनुभयो शहीदको।
अति म दिनदिनै हुन्छु, एभ्री डे हुन्छु, हरेक पल हुन्छु। जब म एकान्तमा हुन्छु त्यो प्रत्येक शहीदलाई म सम्झिन्छु जुन भदौको 23 र 24 गते भएको थियो। हाम्रो राज्यको सम्पत्ति त्यस्तै आगो लागेर खरानी बनाए, राज्यको सम्पत्ति सम्झिन्छु। अर्कोतिर ती शहीदलाई सम्झेर म आफै भत्कानिन्छु, चिच्याउँछु। यो देशलाई भगवान् तिमी छौ भने, यदि भगवान्, यदि प्रकृति हामी जे जसरी पुज्छौँ, तिमी यदि छौ, सत्य छौ, हामीले पुजेको तिमी सत्य, यो देशलाई न्याय देऊ, ती शहीदलाई न्याय देऊ, ती घाइतेलाई न्याय देऊ। हामी एक आपसमा जुझ्न नपरोस्, हामी मिलेर यो देश विकास गर्न सकौँ। जो हाम्रो देशमा आफ्नै हाम्रो दाजुभाइ दिदीबहिनीहरू परिवारको एक सरो शरीर ढाकिदिनको निमित्त, एक छाक भोक टार्नको निमित्त जुन विदेशमा गएका छन्, त्यहाँ मर्न, मारिन, हेपिन परेको छ, त्योबाट बाँचुन्। अब आउने पुस्ताले त्यो भोग्न नपरोस् भन्नको खातिर म हरेकचोटि प्रकृतिलाई भाग्छु। हजुर, यस्तै गरी सम्झिन्छु म मेरो आफ्नो देशलाई, यो शहीदलाई र मेरो जुन आफ्नो देशको दाजुभाइ दिदीबहिनीहरू विदेशमा हेपिएका छन्, पेलेका छन्, तिनीहरूलाई। हजुर,
हर्क साम्पाङसँग कसरी जोडिनुभयो तपाईँ?
यस्तै यस्तै एकदमै सत्य देखेर जोडिएको हजुर होइन। जुन अहिले मैले जुन जुन कुरा गरेँ यो सबलाई न्याय दिन सक्ने हर्क पथले हो, हर्क साम्पाङले हो। हर्क सरकार आएपछि मात्र यो अहिले जे जे मैले भनेको छु सबले न्याय पाउने हो। त्यो शहीदको परिवारले सम्मान पाउने पनि हर्क सरकार आएर हो। यो जुन हामी एकदमै पीडादायक तरिकाले चाहिँ यो देशमा बाँच्नु परेको छ, न्याय पाउने भनेको हर्क सरकार आएपछि मात्रै हो। किनकि हर्क साम्पाङलाई पैसा चाहिएको छैन। हर्क साम्पाङलाई यो राष्ट्र रहोस्, यो राष्ट्रको ऋणमुक्त होस्, विकास होस् यो राष्ट्र, र हामी सम्पूर्ण चाहिँ धनी सुखी हुन सकौँ। जुन कोरियामा चाहिँ हामी भाषा सिकेर होइन, जुन हाम्रो पैसा कमाउन जाने ड्रिम कन्ट्री कोरिया बनेको छ, विदेशीहरू पनि हाम्रो देशलाई चाहिँ भाषा सिकेर, हाम्रो देशको भाषा सिकेर पैसा कमाउन आउने ड्रिम कन्ट्री नेपाल बनाउन सक्छन् कि हर्क सरकार बन्यो भने। हर्क साम्पाङले 5 वर्ष होइन, 5 वर्षमा त धेरै गर्नुहुन्छ, 5 देखि 10, 10 देखि 15 वर्षभित्रमा अरू राष्ट्रको मान्छेहरूले हाम्रो देशको भाषा सिक्छन्, यो देशमा आउँछन् पैसा कमाउनको निमित्त। हजुर,
अब हर्क साम्पाङको नाम बेचेर चाहिँ यहाँ फलोवर्सहरू फ्यान कमाउन धेरै आए भन्ने कुरोहरू पनि आयो होइन, जसले पछि चाहिँ हर्क साम्पाङ जिन्दाबाद भन्छ, पछि उही गएर मुर्दाबाद भन्दैछन्। उहाँहरूलाई तपाईँको सन्देश के छ, तपाईँ जस्तो एउटा सच्चा देशभक्त भएको हिसाबले, एउटा सच्चा समर्थक भएको हिसाबले?
मुख्य कुरो म के भन्छु भने प्लिज तपाईँलाई पाप लाग्छ है, तपाईँले यो गल्ती नगर्नुहोस् है। हर्क साम्पाङको जुन हजुरले भन्नुभयो नाम बेचेर होइन, नाम बेचेर तपाईँ चाहिँ पब्लिकको सामु आउनुभयो, जुन सत्य मान्छेले तपाईँलाई पछ्याए, फलो गरे होइन, पछि आएर चाहिँ फेरि विरोध गर्नुहुन्छ भने तपाईँको सन्ततिलाई तपाईँले चाहिँ एकदमै के भन्छ एउटा हाम्रो के भाषामा नर्क जस्तो होइन, त्यसरी बनाउनु तपाईँले खोजिराख्नु भएको छ। तपाईँले आफ्नै सन्तानको भविष्य तपाईँले बेचिराख्नु भएको छ। प्लिज यो नगरिदिनुहोस् होला। हामी एक हुन जरुरी छ, हामी बाज्नु हुँदैन, हामी जुध्न हुँदैन, हामीले सत्यलाई साथ दिनुपर्छ। तपाईँले कहाँनिर हर्क साम्पाङको गल्ती भेट्नुभयो होइन? तपाईँले एउटा यो देश तपाईँको देश बेच्नेलाई चाहिँ खबरदार गर्दा तपाईँले घमण्डी भने त्यहाँ गल्ती भेट्नुभयो कि? तपाईँले गल्ती चाहिँ कहाँ भेट्नुभयो र हर्क साम्पाङलाई चाहिँ तपाईँले सुरुमा चाहिँ जय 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 गर्दै त्यो बेला चाहिँ तपाईँले के देख्नु भएको थियो? त्यो बेला पनि विगत 15 वर्षदेखि नै हर्क साम्पाङ चाहिँ यो विदेशी दलाल होसियार भन्दै भन्दै आएको मान्छे हो, एमसिसी मुर्दाबाद भन्दै आएको मान्छे हो हर्क साम्पाङ भनेको। त्यो तपाईँले देखेरै तपाईँले समर्थन गरेको हो नि त होइन? अहिले आएर पनि त्यही काम गर्दाखेरि तपाईँलाई कसरी बिजो त मित्रहरू, नेपालीहरू, तपाईँलाई कसरी बिजो? तपाईँलाई बिज्नु हुँदैन यो कुराले। तपाईँले त्यही देखेर आउनु भएको र अहिले पनि तपाईँ त्यही देखिराख्नु भएको छ। तपाईँले सत्य नै देखिराख्नु भएको छ हिजो र आज पनि तपाईँले सत्य देख्नु भएको छ। त्यसकारण हर्क साम्पाङलाई विरोध नगर्नुहोस् है, त आफ्नो सन्तानलाई मार्न नखोज्नुहोस्, यो देश बेच्न नखोज्नुहोस्, म त्यही भन्न चाहन्छु।
अब अन्तिममा छौँ, अन्तिममा सारा नेपाली जनताहरूलाई अलिकति भावुक पनि हुनुभयो, भावुक पनि छौँ होइन, यो तपाईँको वचनहरू, यो देशको परिस्थिति देख्दाखेरि अन्तिममा सारा नेपाली जनता तपाईँको फ्यान, शुभचिन्तक, गाली गर्ने, ताली दिने सबैलाई के सन्देश दिनुहुन्छ?
हजुर हजुर, सबैलाई चाहिँ म धन्यवाद भन्छु जसले मलाई हेर्नुहुन्छ। त्यो एकदमै राम्रो होइन, एउटा देशभक्तलाई हेर्ने नजर, त्यो आँखालाई म एकदमै सम्मान दिन चाहन्छु, मनदेखि, मुटुदेखि, हृदयदेखि है। त्यही भन्न चाहन्छु, सबै एक हौँ, हामी नजुधौँ नबाजौँ। हर्क साम्पाङले भन्नुहुन्छ यो पार्टी र त्यो पार्टी कति भन्ने, यो जाति र त्यो जाति कति भन्ने, हामी एक भई यो देश विकास गर्नुपर्छ है, हामी नेगेटिभ नसोचौँ भन्न चाहन्छु। हस् हस्, धन्यवाद हजुर।
thank you so much, धेरै महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई, धेरै धेरै धन्यवाद।